राम्रो देख्दो रहेछ। ल सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा होइन। म चाहिँ आज पुलचोकी डाँडा घुम्न जानु लागेको। त्यहाँबाट घुमेर आउँदा चाहिँ 10 टिकट लाग्दो रहेछ एकजना हुनाले एउटा बाइकको। हामी चाहिँ छोरी र चाहिँ अगाडि, अनि त्यसपछि बाबु र म छौँ यता पछाडि होइन। यस्तो रहेछ खासमा। अब त्यो डाँडा कस्तो छ भन्ने कुरा हो है। यहाँ चाहिँ हेर्दाखेरि यस्तो छ, त्यहाँ गइसकेपछि चाहिँ म सबै भिडियोहरू राख्छु, कस्तो छ के छ भन्ने कुरा चाहिँ त्यहीँ गएर थाहा हुन्छ। चिसो रहेछ यता चाहिँ। अनि साथै यो डाँडा घुमिसकेपछि चाहिँ ठ्याक्क पारी चाहिँ कस्तो रहेछ भनेपछि चाइना जाने, चाइनाको ठ्याक्कै उतातिरको यस्तो छ कि यस्तो डाँडाहरू त्यस्तै देख्दो रहेछ। यो पारी चाहिँ एकदमै राम्रो, सबै हेर्दाखेरि चाहिँ दामी देखेको छ पारी त। यस्तो मजाको जङ्गल रहेछ, टर्निङ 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 रहेछ फेरि है। यस्तो छ ल। ए खै यो रुख त के को रुख हो, फुलेको मात्रै छ। यो रुख त मैले एक पनि चिनेन। टर्निङ भने मजाको टर्निङ रहेछ फेरि, सट्ट सट्ट टर्निङ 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 रहेछ। ल यहाँबाट नै राम्रो देख्दो रहेछ। यहाँ यसरी भ्यू चाहिँ थोरै राम्रो देख्दो रहेछ। यसरी हामी चाहिँ यहाँ गुराँस हेर्ने भनेर आएको है यो पुलचोकी डाँडामा। खै छैन त गुराँस त, यस्तो पो रहेछ।
के अरे योहरू पढ्ने क्या,
को पर्ने भिक्षुहरू?
त्यहाँनिर थियो नि एउटा त्यो डाँडो त्यस्तै छ क्या, त्यो ठाउँ अलि हाइटमा बस्नु त्यही त।
ल त्यति तलबाट हेर्न चाहिँ यस्तै माथि जानु पर्दो रहेछ। यो सिँढी सिँढी छ, यसरी माथि जाँदैछौँ हामी चाहिँ पुलचोकीको डाँडा। हो बरै यता यस्तो रहेछ,
खिच न भिडियो यसको,
मजासँग ढुङ्गाको ऊ बनाएको। यो जसले नि बनाउनु बन्छ होला हौ।
हामी पनि बनाउँ न यस्तै।
त्यो त कहाँबाट ल्याउनु ढुङ्गा, अर्का भस्काउनु हुन्न होला के के हो। यसरी बनाएर राखेको हुँदो रहेछ। खास यसको बनाएको अर्थ थाहा पाउनु पऱ्यो नि, किन बनाएको भनेर।
यो खासमा मान्छेले बाटोमा होला भनेर
यस्तो राम्रो रहेछ है ढुङ्गाहरू फेरि। ए यहाँ मन्दिर पनि रहेछ।
बनाउनु न लौ हजुरले।
बनाउन
बजाउनु ल यहाँ माथि आएर यहाँ माथि पनि मन्दिर रहेछ। यहाँ चाहिँ हामी जाँदै माथि यस्तो मन्दिर रहेछ यहाँनिर। भगवान् रक्षा गर।
एयरपोर्टको
के एयरपोर्टको यो सिग्नलको टावर हो, कन्ट्याक्ट गर्नको लागि, किनकि काठमाडौँसँग हाइटमा यही हो त नि।
यो साइड चाहिँ बलि हाल्ने ठाउँ रहेछ यहाँनिर। त तलबाट यहाँ आउनु त बहुत गाह्रो हो भाइ। यस्तो जुत्ता लाउने होला त।
गायब
यहाँनिर चाहिँ आर्मी क्याम्प पनि रहेछ। नगर्नु हौ बाबु। यस्तो अनि यहाँ एउटा टावर पनि रहेछ। यो टावर चाहिँ कसको भन्ने कुरो चाहिँ थाहा भएन।
आर्मीको फोटो किन्नु देखाएन, आर्मीको देखाएर फोटो खिचाउनु बोलाएर।
हामी चाहिँ पुलचोकी गएर पनि तल फर्केको होइन। तल फर्किँदै गर्दाखेरि चाहिँ आधा बाटो चाहिँ आइसकेको छ। अनि यस्तो दामी देख्दो रहेछ कि यहाँबाट चाहिँ भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यही हो, खासमा केही नरहेछ। अब त्यही हिँड्दै अलि हाइटमा भएको टर्निङ धेरै होइन, त्यही भ्युज हेर्नको लागि मात्रै। अनि माथि पुलचोकी डाँडामै पुग्यो भने चाहिँ मन्दिर रहेछ सानो सानो, बस त्यति मात्रै। ल यहाँबाट पनि दामी देख्छ भ्यू चाहिँ, हेर्नु यस्तो राम्रो देखेछ यहाँबाट। त्यही जङ्गलै हो खासमा, केही छैन, के के नै होला भनेको त यस्तो रहेछ। ल तर पनि आएको फाइदा यही हो, हरियो हरियो देखेर है यस्तो छ।